हे प्रभु, हामी जान्दछौँ तपाईँको उपस्थितिमा बिताइने थोरै समय पनि अरू ठाउँमा बिताइने समयको तुलनामा बृहत हुँदछ, महान हुँदछ। प्रभु, तपाईँसँग सङ्गत गर्नेहरू तपाईँ जस्तै हुँदछ। आज हामी यही निश्चयतामा यो ठाउँबाट तपाईँलाई हामी उचाल्दछौँ। तपाईँ हाम्रो परमेश्वर हुनुहुन्छ, हामी तपाईँका हौँ। हामी तपाईँलाई आज यस ठाउँमा उच्च पार्दछौँ, किनकि तपाईँ उच्च पार्न योग्यका एक मात्र परमेश्वर हुनुहुन्छ। आज हामी भजन गानबाट तपाईँलाई उच्च पार्दछौँ र तपाईँको त्यो उचाइमा हामी आफै पनि सामेल हुँदछौँ। तपाईँको वचन सुन्दछौँ हामीहरू। त्यसै गरी हामी एक अर्कालाई भेटघाट गरेर उत्साहको लेनदेन गर्दछौँ। तपाईँसँग भएको सम्बन्धलाई हामी आज यसरी गाढा बनाउँदछौँ। हे प्रभु, तपाईँ हामीसँग निरन्तर बोलिराख्नुहोस्। प्रार्थना चढाउँछौँ येशू प्रभुको नाउँमा। आमेन, आमेन। प्रभुको महिमा होस्। हामी सबैजना मिलेर आराधना गर्नेछौँ। धन्यवाद।
वचनमा यस्तो लेखिएको छ, तर परमेश्वर जो कृपामा धनी हुनुहुन्छ, उहाँले आफ्नो महान प्रेमद्वारा हामीलाई प्रेम गर्नुभयो। यसकारण पापमा हामी मरेका भए तापनि उहाँले हामीलाई ख्रीष्टसँगै जीवित पार्नुभयो। अनुग्रहबाट नै तिमीहरूले उद्धार पाएका छौ र उहाँसँग हामीलाई उठाउनुभयो अनि स्वर्गीय स्थानहरूमा ख्रीष्ट येशूसँग बसाल्नुभयो। यो चाहिँ ख्रीष्ट येशूमा हामीप्रति उहाँको दयामा आफ्नो अनुग्रहको असीम सम्पत्ति आउँदा युगहरूमा देखाउनलाई हो, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो, कर्महरूद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ। किनकि हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सृजना गरिएका उहाँका हातका सिप हौँ। हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिल्यैबाटै ती तयार गर्नुभएको थियो। आमेन। आउनुहोस्, हामी सबैजना यो समय आफ्नो ठाउँमा खडा हुनेछौँ। हाम्रो प्रभु जसले आज हामीलाई प्रेम गर्नुभएको छ, आज उहाँले हामीलाई मुक्ति दिनुभएको छ अनि उहाँ चाहनुहुँदछ हामी मुक्ति पाएको कारण चाहिँ उहाँको नजिक आज हामी जानुपर्दछ। हाम्रा हृदयहरूलाई खोल्नेछौँ हामी यो समय। हामी स्वतन्त्र भइकन यो समय परमेश्वरको नजिक जानेछौँ। उहाँको उपस्थितिलाई हामी थाहा गर्नेछौँ। हाम्रो ओठ जिब्रोबाट, हाम्रो हृदयबाट अनि हाम्रो जीवनबाट हामी घोषणा गर्नेछौँ, प्रभु तपाईँ मेरो मुक्तिदाता हुनुहुन्छ, तपाईँ मेरो हृदयको राजा हुनुहुन्छ र मेरो जीवनको सबै थोक चाहिँ तपाईँ हुनुहुन्छ। आउनुहोस्, हामी सबैजना हाम्रा ध्यानहरूलाई परमेश्वरमा हामी केन्द्रित गर्नेछौँ र उहाँमा स्वतन्त्र भइकन यो समय उहाँको नाउँलाई हामी उचाल्नेछौँ र हाम्रो ओठ जिब्रो खोलेर हामी यो समय घोषणा गर्नेछौँ, येशू मुक्तिदाता मेरो हृदयको अनि मेरो जीवनको राजा चाहिँ तपाईँ हुनुहुन्छ। आमेन।
ओ पवित्र आत्मा, ओ हालेलुया। महिमा। हामी ताली बजाउँदै, हाम्रो हृदयलाई खोल्दै हामी घोषणा गर्नेछौँ, मेरो जीवन तपाईँमा, मेरो बल, मेरो आशा, मेरो सबै थोक तपाईँमा। हालेलुया। स्वर खोल्दै भन्नेछौँ, मेरो जीवन, जीवन तपाईँमा।
हामी अझै पनि धन्यवाद दिउँ, जो कृपामा धनी हुनुहुन्छ। उहाँले आफ्नो महान प्रेमद्वारा हामीलाई प्रेम गर्नुभयो। हाम्रो जीवनको मालिक केवल येशू हुनुहुन्छ। अनि हामी त्यो कुरालाई घोषणा गर्न यस ठाउँमा भेला भएका छौँ। मेरो जीवनको राजा, मेरो जीवनको मालिक जो पवित्र अनि अभिषिक्त हुनुहुन्छ, उहाँको नाउँलाई म उचाल्दछु। हालेलुया। हामी विचार गरौँ परमेश्वरको प्रेमलाई। हामी पापी छँदै उहाँले हामीलाई प्रेम गर्नुभएको छ। हामी पापमा रहेकै बेला उहाँले हामीलाई बोलाउनु भएको छ। यसकारण हामी भन्नेछौँ, मेरो जीवनको मालिक चाहिँ प्रभु तपाईँ हुनुहुन्छ। मेरो जीवनको सबै थोक प्रभु येशू तपाईँ हुनुहुन्छ। मेरो जीवनले म तपाईँलाई महिमा दिँदछु। मेरो जीवनले म तपाईँलाई आदर दिँदछु, कारण तपाईँ मेरो परमेश्वर हुनुहुन्छ, तपाईँ मेरो प्रभु हुनुहुन्छ। हालेलुया, ओ हालेलुया। येशू तपाईँ, येशू, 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 जो पवित्र र अभिषिक्त हुनुहुन्छ। हामी घोषणा गर्नेछौँ, हाम्रो पाएका छौँ अनि हर समय हामी तपाईँ कहाँ आउँदछौँ। ओ हालेलुया। जब हामी तपाईँको नजिक आउँदछौँ, हाम्रो जीवनहरूलाई चाहिँ प्रभु तपाईँले उत्तम कुराले तृप्त पार्नुहुँदछ। हाम्रो जीवनलाई प्रभु आज तपाईँले तपाईँको बाटोमा डोर्याउनु भएको छ। हामीलाई दिनुपर्ने सबै थोक प्रभु तपाईँले हाम्रो जीवनमा तपाईँले दिनुभयो। अनि हाम्रो हृदयबाट हामी केवल तपाईँलाई धन्यवाद दिनेछौँ। येशू, तपाईँको नाउँको हामी पुकारा गर्दछौँ। हालेलुया। येशू, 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 येशू। प्रभु, तपाईँलाई हामी धन्यवाद दिँदछौँ। प्रभु, तपाईँको जिउँदो उपस्थितिमा हामी हरेक समय आउन सक्दछौँ, कारण तपाईँले आज हाम्रा पाप अनि अधर्मलाई मेटाइकन हामीलाई स्वतन्त्र जाति बनाउनु भएको छ। तपाईँका खर्कका भेडाहरू प्रभु तपाईँले बनाउनु भएको कारण आज हामी हर समय प्रभु तपाईँको उपस्थितिमा, तपाईँको आँगनभित्र हामी पस्न सक्दछौँ, कारण तपाईँले आज हामीलाई नजिक बोलाउनु हुँदछ। प्रभु, तपाईँलाई धन्यवाद तपाईँको जिउँदो उपस्थितिको लागि। आज हामी तपाईँमा नम्र भएर तपाईँको नजिक आउँदछौँ। हाम्रो जीवन चाहिँ प्रभु हामी तपाईँमा समर्पित गर्दछौँ, कारण यो जीवनलाई तपाईँले चुन्नु भएको छ। आज हामीले गरेर होइन प्रभु, तर तपाईँको अनुग्रह हाम्रो जीवनमा प्रशस्त मात्रामा भएको कारणले आज हामी तपाईँको नाउँलाई पुकार्न सक्दछौँ, तपाईँको नाउँको आज हामी घोषणा गर्न सक्दछौँ। आज परमेश्वरले हामीलाई यति धेरै प्रेम गर्नुभएको छ। हामी बरालिएर जाँदाखेरि पनि उहाँले हामीलाई बोलाउनु हुँदछ। हामीले बाटो बिराउँदाखेरि पनि हामीलाई उहाँले बाटो देखाउनु हुँदछ। अनि हामीलाई सही बाटोमा डोर्याउनको निम्ति नै आज उहाँ मानिस भएर हाम्रो माझमा आउनुभएको छ। प्रभु, तपाईँलाई धन्यवाद। हामी हरेक समय हाम्रो सास रहन्जेल, हाम्रो ओठ जिब्रोले, त्यसपछि पनि प्रभु आज हामी तपाईँकै नाउँलाई महिमित तुल्याउँदछौँ, कारण तपाईँ मात्रै एउटा जीवित प्रभु जो आराधनाको योग्य, जो महिमा अनि प्रशंसाको योग्य हुनुहुन्छ। प्रभु, आज हामी एउटै हृदय लिएर प्रभु जति पनि आराधनाहरू प्रभु तपाईँलाई चढाएका छौँ, प्रभु तपाईँ महिमित हुनुभएको छ। हामी हर समय एउटै आत्मा, जुन पवित्र आत्माद्वारा चाहिँ हामी तपाईँको अगुवाईमा रहेर प्रभु हामी जति पनि आराधना तपाईँलाई चढाएका छौँ, प्रभु तपाईँ महिमित हुनुहोस्। हामी सदा सर्वदा हामीलाई प्रेम गर्नुहुने, हामीलाई मुक्ति दिनुहुने, हामीलाई छुटकारा दिनुहुने, हामीलाई अँगाल्नुहुने जीवित परमेश्वरलाई प्रशंसा, महिमा, आदर, सम्मान अनि इज्जत हाम्रो जीवनबाट आज अनि सधैँभरिलाई हामी चढाउनेछौँ जीवित येशूको नाममा।